महानिरीक्षकको अवधि भयो होइन। त्यस्तै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको पनि अवधि हुन्छ। त्यस्तै सशस्त्र प्रहरी नायब महानिरीक्षक डिआइजीको एसपीसम्मको हुन्छ है। एसएसपीको 6 वर्ष, एसपीको 10 वर्ष, त्यसरी हुन्छ। यो चाहिँ के भन्छ भने यसलाई चाहिँ पदावधि भन्छ। अर्को सेवा अवधि भनेको के हो? सेवा अवधि,
त्यो कति वर्षसम्म काम गर्न पाउँछ त्यो वर्ष
सेवाको अवधि है, मतलब कति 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 वर्षसम्म उसले चाहिँ राज्यलाई सेवा दिन सक्छ है।
कतिसम्म सेवा गर्ने?
त्यो हिसाबले सेवा अवधि यो चाहिँ पदको अनुसारको हुन्छ होइन, पद अनुसारको यो एसपीसम्म मात्रै हुन्छ है, एसपीसम्म मात्रै हुन्छ। सेवा अवधि भनेको
58 वर्ष।
पुरा होइन, पुरा सेवा
कति वर्ष?
अवधि कति हो होइन? अहिलेको हिसाबले कति छ त? 30 वर्ष है।
ए,
30 वर्षमा तपाईँ 30 वर्ष हुनुभयो भने तपाईँ रिटायर भयो, तपाईँ अनिवार्य अवकाशमा नेपाल सरकारले घर जाऊ भनिदिन्छ है। त्यसरी 30 वर्ष यता सकिसक्यो, चाँडै सक्यो।
त्यस्तो केही छैन, 5-10वटा घरबाटै गरिरहेको थिएँ।
ल, अनि त्यसपछि उमेरको हद भने जस्तो
कन्सेप्ट सिकाइदिनु
58।
यसमा तपाईँहरूलाई नियमावलीको खण्डमा जाँदा कुन कुन पदको कति हुन्छ उमेरको हद भनेर नियमावली सबै पढ्नुपर्ने हुन्छ। यो चाहिँ उमेरको हद हो। 58 हुने भने 58 चाहिँ आइजिपीको मात्रै हो है। सिपाहीकोमा जाँदाखेरि
52, ए 50।
50 है।
50।
सशस्त्र जवान, सशस्त्र प्रहरी सहायक हवलदार, वरिष्ठ हवलदार, हवलदारको 50 गरेर गरेको छ। त्यसरी यसलाई चाहिँ उमेरको हद भन्छ। यसरी अहिले दुईटै प्रहरीका चाहिँ यो तिनवटा हो, तीन किसिमले चाहिँ यसको रिटायर हुने अवस्था छ है। त्यसरी यहाँनिर सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति हुन्छ त? 4 वर्ष।
4 वर्ष।
यदि यो 4 वर्ष पुग्नुभन्दा अगाडि 30 वर्षको जागिर भएछ भनेदेखि के हुन्छ त?
रिटायर अनिवार्य अवकाश।
रिटायर हुन्छ है। तपाईँहरूले देख्नुभयो होला नेपाल प्रहरीमा पनि एक वर्षभित्र लगभग 3टा आइजिपी भयो है। 6 महिना दीपक थापाको कार्यकाल भयो, 2 महिना उसको चन्द्र कुबेर खातुङको कार्यकाल भयो र अहिले दानबहादुरको आइपुग्यो। त्यो किन भयो त, किन त्यसरी छोटो छोटो भयो त भन्दाखेरि यो 30 वर्ष।
समय त्यो 30।